वचनलाई पढिहालौँ।
हामी खुसी हौँ र आनन्द मनाऊ अनि उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन् अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
पहिलो कोरिन्थी 11 अध्याय 31 पद पढिदिनुहोस्।
किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
भर्खरै यो हाम्रो प्रत्येक वचनलाई चाहिँ पढेर गयौँ। यहाँ एउटा कुरा चाहिँ विशेष दुलहीको कुरामा हामी यहाँ हेर्दा हुँदै उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन् भनेर यहाँ बताएको छ। यसलाई चाहिँ पास्ट टेन्स भनौँ न है, भइसकेको कुरालाई यहाँ बताएको छ। यस कारणले गर्दा अब यो दुलहीले चाहिँ कसरी मग्नी भइसकेको, अघि हामी कोरिन्थी दोस्रो कोरिन्थी पनि हेरेको गयौँ होइन, मग्नी भइसकेको दुलही कसरी चाहिँ आफूलाई तयार पार्छ र विवाहको लागि कसरी तयार भएको प्रभु चाहनुहुन्छ भन्ने कुरालाई हामी विशेष याद गर्छौँ, जान्नुपर्छ। सबैभन्दा पहिलो आफ्नो पत्नीले अथवा प्रभुको पत्नीले तयार पार्ने सबैभन्दा पहिलो एउटा ठाउँ भनेको चाहिँ प्रभु घर हो र चाहिँ मेचको अगाडि हो है। जब जब हामी मेचको अगाडि आउँछौँ हामी आफूलाई के गर्छौँ, तयार पार्छौँ, जाँच्छौँ हामी है, हामी ठिक छौँ छैनौँ।
तयार।
यसरी नै हामी आफूलाई के गर्दा तयार पार्दै जाने। अब त्यो तयारी के कुरामा तयारी हो भन्दा चाहिँ आज मैले बाइबल पाठ पढ्दाखेरि मेरो बाइबल पाठ चाहिँ एफिसी किताबमा रहेछ हो। एफिसी किताब 4 अध्यायको चाहिँ 17 देखि लिएर मैले 35 पदसम्म पढेँ है। त्यहाँ चाहिँ कसरी हामी आफूलाई तयारी पार्ने हो त भन्ने कुरा चाहिँ यहाँ लेखिएको रहेछ। यहाँ चाहिँ 5वटा कुराहरू बताएको छ। त्यो 5वटा कुराहरू हामी सबै एक्सप्लेन गर्न सक्दैनौँ, तर सम्झनाको लागि 4 अध्यायमा शीर्षकमा बताएको छ एकतामा हिँड भनेर बताएको छ है। बुझ्नु नि, पहिलो कुरा एकतामा हिँड्नु कुरा बताएको छ, दोस्रो चाहिँ नयाँ मानिसलाई हिँड्नु भनेको छ, तेस्रो कुरा चाहिँ प्रेममा, अनि चौथो कुरा चाहिँ ज्योति र पाँचौँ कुरा चाहिँ बुद्धिमा हिँड्नु भनेर चाहिँ त्यहाँ बताएको छ है। अब तपाईँ मेरो जीवनमा है, हामी त धेरै अब मोबाइल हेर्ने मान्छेहरू है, धेरै प्रकारको हिँडाइ हुन्छ, क्याट वाक भन्छ, के के वाक भन्छ होइन है, त्यो सबै हिँडाइहरू छन्। तर हाम्रो आत्मिक क्षेत्रको हिँडाइ चाहिँ के छ, फरक छ। जब हामी प्रभु भोजमा आउँदा हुँदै यो 5 प्रकारको हिँडाइ चाहिँ तपाईँ मेरो जीवनमा हुनुपर्ने रहेछ है। जब हाम्रो यो प्रभु भोजमा आउँदा हुँदै यो 5 प्रकारको हिँडाइ छैन भने हामी चाहिँ तयार भएको अवस्थामा हामी के गर्दैनौँ, पाइँदैनौँ है। सबैभन्दा पहिलो इम्पोर्टेन्ट कुरा यहाँ के बताएको छ, एकतामा हिँड भनेर बताएको छ है। यहाँ चाहिँ एउटै रोटी राखिएको छ, एउटै कचौरा के रहेछ राखिएको छ। यहाँ चाहिँ यो पहिलो कोरिन्थी किताब 10 अध्यायमा नि बताउँछ, आउनुहोस् त यो कुरा पढिहालौँ। पहिलो कोरिन्थी 10 अध्याय 16-17 पद पढ्नुहोस्।
के त्यो आशिषको कचौरा जसका निम्ति हामी आशिष माग्दछौँ ख्रीष्टको रगतको सहभागिता होइन र? के त्यो रोटी जसलाई हामी भाँच्छौँ ख्रीष्टको शरीरको सहभागिता होइन र? किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किनकि हामी सबैजना एउटै रोटीबाट भाग लिन्छौँ।
है, प्रभु भोजमा जब हामी आउँदा आउँदै चाहिँ हामीले के गर्छौँ अरे, एउटै रोटीबाट भाग लिन्छौँ र एउटै कचौराबाट पिउँछौँ। यसको मतलब यसले के देखाएको अरे, हामी सबै के हौँ, एकै हौँ होइन हो। हाम्रो बिहामा त त्यस्तो हुँदैन, तर अविश्वासीको बिहामा के भन्छ, बुढाबुढीलाई सुरुमा के गर्छ, जुठो खुलाउँछ एउटै प्लेटको होइन, हो कि भन्दा पालो पालो खुलाएर अहिले त पुरा टिकटकमा त्यो भाइरल बनाइरहेको हुन्छ क्या है, खै मुखभरि दलिदिएको हुन्छ, केही गरिदिएको होइन, त्यो एक भएको होइन, दुईजना चाहिँ एक भएको भनेर देखाएको नि त्यो होइन। अनि अर्को हाम्रो मण्डली होइन, अर्को झुन्डमा पनि के छ, बिहाको बेला चाहिँ त्यो मेस दिँदो रहेछ है। हाम्रो झुन्डमा त्यो दिँदैन, तर अर्को झुन्डमा चाहिँ बिहाको बेला चाहिँ यो मेस पनि दिन्छ फेरि उनीहरूलाई हो, तिमीहरू एक भएको भनेर हो। यसको मतलब एकता सबैभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा हो। जब जब हामी प्रभु भोजबाट भाग लिन आउँछौँ। यदि तपाईँ र मसँग एकता छैन भने हामी यसबाट सहभागी हुन नसक्ने छ। किनभने यहाँ एउटा रोटी राखिएको छ, हामी विभिन्न जातका छौँ होइन, विभिन्न भाषाका छौँ, विभिन्न देशबाट आएका छौँ, कोही भुटानबाट, कोही दार्जिलिङबाट, कोही नेपालबाट होइन हो। अनि हामी सबै एउटा जात छैन। हामी संसारमा हेर्ने भने त हाम्रो छुवाछुत नहुने जात पनि हामी यहाँ छौँ होइन। कोही ठुलो बनाउँदा छन्, कोही सानो बनाउँदा छन्, सँगै बस्दैन, बसेर खानै नहुने, घरभित्र पस्नै नहुने अवस्था पनि। तर त्यो सबै कुरालाई परमेश्वरले तोडेर के गर्नुभयो अरे? एउटै रोटीबाट खानु है तिमीले, एउटै कचौरा पिउनु भनेको मतलब के त? तिमी ठुलो पनि होइनौ, के होइन अरे, सानो पनि होइनौ, तिमी के अरे बराबर हो है। किन हामी सबैजना बराबर बसेको छ यहाँ होइन? हो किन भन्दा यहाँ त संसारको कुनै पनि प्रोग्राम भनेपछि त अतिथिलाई छुट्टै कुर्सीहरू राखेको हुन्छन्, हो कि भन्दा विभिन्न दर्जाको मान्छेलाई विभिन्न कुर्सीहरू त्यहाँ राखिएको हुन्छ, हो किन? तर यहाँ त हामी सबैजना के छौँ, बराबर बसेको। फेरि यहाँ राख्दा चाहिँ अलिक एक्स्ट्रा भयो भनेर सोच्नुहुन्छ होला होइन। खासमा चाहिँ यो बुढो मान्छे बस्नको लागि राखेको, म त अहिले बुढो नभए पनि होइन, किनभने बुढा प्रभुको दासहरू प्रायः बुढा नै हुन्छन्, त्यही भएर मलाई बडा भन्ने पठाउँछन् मान्छेहरूले होइन, बुढो देखेर होला है, ए यो सेवा गर्ने भएर होला है। अनि पछि देखेपछि चाहिँ मलाई फेरि के छ, दाजु भन्छ के के भन्छ होइन, त्यो चाहिँ अर्कै ठाउँमा छ। यो चाहिँ यहाँ राखेको कारण चाहिँ वृद्धहरूको बिचरा घुँडा दुख्छ, खुट्टा दुख्छ भनेर राखिएको हो। त्यो तपाईँहरूभन्दा अलग भनेर भन्न खोजेको चाहिँ होइन है। तपाईँहरू मैले यहाँ कुरा बुझ्नुपर्ने कुरा के रहेछ भने हामी चाहिँ के हो अरे, एक हौँ। न हामी ठुलो जातको न सानो जातको, न हामी धनी न गरिब होइन, हामी सबै के हौँ अरे, बराबर हौँ, एक हौँ।
बराबर
यो कुरालाई तपाईँहरू मैले बुझ्नुपर्छ। यस कारण भन्छ तिमीहरू के हुने अरे, एकतामा हिँड है। त्यो एकतामा हिँड्ने तरिका नि त्यहाँ बताएको छ। हेर्नुहोस् त, तपाईँले पढ्नुपर्छ भने 1, 2, 3 पद पढ्नुहोस्, 4 दिएको।
एकतामा हिँड। यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यसैको योग्य चालमा हिँड। सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेममा एक अर्कालाई सह, मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर।
4 पनि।
एउटै शरीर छ र एउटै आत्मा, जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाइएका छौ।
हजुर, 5 6।
एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, सबैका एउटै परमेश्वर र पिता हुनुहुन्छ, जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ।
एउटै प्रभु, एउटै विश्वास हाम्रो, एउटै बप्तिस्मा। हेर्नुहोस् त, हामीले एकतामा हिँड्नुपर्ने कारण के रहेछ अरे? हाम्रो परमेश्वर चाहिँ के हुन्छ अरे? सबैको पिता हुनुहुन्छ, अनि के हुन्छ अरे? सबैमाथि हुनुहुन्छ, अनि के अरे? सबैद्वारा र तिमीहरू सबैमा के हुनुहुन्छ अरे? एउटै पिता परमेश्वर हुनुहुन्छ। अनि हाम्रो के अरे? परमेश्वर पनि, प्रभु पनि एउटै हो, विश्वास पनि एउटै, अनि अर्को के अरे? बप्तिस्मा पनि के हो?
एउटै
एउटै हो। भनेपछि हामीमा चाहिँ के भएन? विभाजन भन्ने कुरा, दुविधा भन्ने कुरा, फरक भन्ने कुरा चाहिँ त्यहाँ भएन। यस कारण जब हामी प्रभु भोज लाउँदाखेरि हामी एउटै रोटीबाट के गर्छौँ? टुटाएर खाने गर्छौँ है। एउटै रोटीबाट चाहिँ अरू कति मण्डलीले त छुट्टै छुट्टै दिन्छ होइन, त्यो चाहिँ नबुझेको शिक्षा चाहिँ गलत भएको है। किन प्रभु वचनले भन्छ एउटै रोटीबाट खाऊ, एउटै पेचाबाट खाऊ, किनभने हामी एकै हौँ भनेर के दर्शाएको। यस कारण जब हामी प्रभु भोज लिएका छौँ भने जब हात लाउँछ भने म के यो भाइभन्दा म के होइन, ठुलो होइन है, यो भाइभन्दा म के होइन, जान्ने होइन, यो भाइभन्दा म के छैन, कुनै पनि कुराले चाहिँ के छैन, असल छैन, अथवा कुनै पनि त्यस्तो प्रकारले चाहिँ म यो आफूले के हुनु ठान्नु हुँदैन। यसको मतलब हामी सबैजना के छौँ, बराबर हुनुको मतलब जब हामी एकअर्कालाई बराबर सोच्छौँ नि त्यसपछि मात्रै हामी के गर्छौँ, एकतामा हिँड्न खोज्छौँ होइन। नत्र भने हामी यहाँ त कति कसो हुन्छ नि, अलिकति बेसी सेलेरी भयो भने अलिक कम सेलेरी हुनेलाई के गर्छ, अलिक डोमिनेट गर्न थाल्छ होइन। हो, ठुलो सेलेरी भनेको वरिपरि मान्छे घुमेर उसलाई चाहिँ हेरविचार गर्न खोजेको, उसले मान खोजिरहेको हुन्छ, हो कि भन्दा। अहिले कोही जान्ने छ, पढे लेखेको छ भने अहिले नपढ्नेलाई पढ्न जाने भन्यो भने के गर्छ, सिकाउन लाएर होइन मान्छेको अगाडि है यस्तो पढ्न नलेखेको है अनपढ भनेर के गर्छ, आफूलाई उच्च पार्न। त्यस्तो होइन है। परमेश्वर पनि एउटै हुनुहुन्छ, परमेश्वर हाम्रो विश्वास पनि एउटै हो, बप्तिस्मा पनि एउटै हो। के धनी मान्छेलाई बप्तिस्मा छुट्टै प्रकारले दिएको थियो होला होइन? हो, क्या धनी मान्छेले अथवा चाहिँ ज्ञानवानले चाहिँ छुट्टै विश्वासले उद्धार मुक्ति पाएको थियो होला होइन नि, एउटै कुरा। यस कारणले गर्दा हामीमा यो एकता भन्ने कुरा चाहिँ हुनुपर्छ। यस कारण एकतामा हिँड्नु भनेको चाहिँ हामीले एकअर्कालाई के गर्नु अरे, तुच्छ नठान्नु, एकअर्कालाई के गर्नु अरे, हामी तल नदेख्नु, त्यो चाहिँ एकतामा हिँड्नु। यस कारण तपाईँहरू मेरो जीवनमा पनि है आज जब प्रभु भोजबाट आउँदा आउँदै जब हामी एकदम हिँडिरहेका छौँ भने अनि त्यो पत्नीले आफूलाई के गर्दैछ, तयार पारिरहेको छ है। पहिलो कुरा। दोस्रो कुरा चाहिँ नयाँ मानिस चाहिँ हिँड अरे, होइन नि हो। नयाँ मानिस चाहिँ किन हिँड्नुपर्ने रहेछ भन्दा चाहिँ पुरानो मानिसको चालचलन के हुन्छ, पुरानै हुन्छ होइन। सबै अहिले त एडभान्स के अरे कुराहरू मात्रै खोज्छ होइन, हो किन भन्दा सबै के अरे अपग्रेडेड भर्सन मात्रै खोज्छ मान्छेहरूले होइन। अझ किन भन्दा चाहिँ अब तपाईँको अहिले हाम्रो कुवेतमा चाहिँ के भएको छ अरे, बायोमेट्रिकको समस्या छ होइन हो। बायोमेट्रिक गर्नको लागि साहेल एप्स डाउनलोड गर्नुपर्छ होइन, हो कि होइन। साहेल एप्स डाउनलोड गर्दाखेरि कति पुरानो मोबाइलमा के हुँदैन थियो, के नहुँदो रहेछ, केवाइसी के भन्दैछ नि, एनएसपी हो, त्यो सम्म नहुँदो रहेछ। अब त्यसको लागि त्यो भएको मोबाइल किन्नु पर्यो, अलिक महँगो खाले किन्नुपर्छ। हेर्नुहोस् त, सबै कुरा चाहिँ पुरानो जमानाको कुरालाई नयाँ कुरामा के हुँदैन, चल्न सक्दैन है। अनि यहाँ चाहिँ परमेश्वरले त्यही भन्नुहुन्छ, अब चाहिँ तिमीहरू के अरे पुरानो मान्छे चाहिँ होइन र नयाँ मान्छे चाहिँ हिँड भन्छ होइन। 17 पद पढ्नुहोस् त।
यसकारण नयाँ मानिस चाहिँ हिँड, यसकारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु कि तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जसरी नहिँड, जो आफ्नो मनको व्यर्थतामा चल्दछन्।
22 पद, 22 पद पनि।
हजुर, तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मानिसलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ,
23,
र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि नयाँ मानिसलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ।
24। हेर्नुहोस् है, पुरानो मान्छे र नयाँ मान्छेमा चाहिँ फरक पारेको छ है। अब तपाईँहरू म चाहिँ पुरानो मान्छेसँग हिँडिरहेका छौँ कि नयाँ मान्छेसँग के रहेछ हिँडिरहेका छौँ हो। जब हामी चाहिँ नयाँ मान्छे भइसकेपछि हामीमा के हुन्छ अरे, त्यो भ्रष्ट कुराहरू हामीबाट चाहिँ के हराउँदै जान्छ। पुरानो मान्छे अन्य जाति जस्तो हामी हिँड्न छोड्छौँ अरे होइन। हामी कति होइन, कति हामी के हुन्छ अरू अन्य जातिहरू जसरी नहिँड भन्छ है। जब हामी अन्य जाति जस्तो हिँड्छौँ होइन, त्यसपछि हामी के हुन्छौँ, नयाँ मान्छे चाहिँ भएका छैनौँ। किन हामी विश्वासीहरू चाहिँ होइन, तपाईँ र ममा चाहिँ एउटा भिन्नता देख्नुपर्छ। प्रभु पाइसकेपछि विश्वासीमा के हुन्छ, भिन्नता देख्नुपर्छ है। हामी सेवा घर आउँदा मात्रै भिन्नता देख्ने होइन, बाहिर पनि के हुन्छ, भिन्नता हामीले देख्नुपर्छ। अनि त्यो त नयाँ मान्छेबाट हिँडेको भयो है। पुरानो मान्छेको यहाँ अझै बताउने हो भने तपाईँले 29, 30, 31 पद पढ्नुहोस् त।
कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कियोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ।
31।
सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट हटाइहुन्। अनि एक अर्काप्रति दयालु हौ, कोमल मनका हौ र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर।
हेर्नुहोस् त, अहिले तपाईँले यहाँ चाहिँ 25देखि पढ्दै गर्ने सबै कुरा बताएको सबै हामी पढ्न भ्याउँदैनौँ, समय नभएको कारणले गर्दा। पुरानो मान्छे भनेको चाहिँ के हो, त्यो पुरानो स्वभावहरू हो है। जब हामी नयाँ मान्छे भइसकेपछि के हुँदछ अरे, दयालु हुँदो रहेछ होइन, कोमल मनको है, अनि हामी एकअर्कालाई के अरे क्षमा गर्ने हो र नयाँ हुँदै जाने, परिवर्तित हुँदै जाने हामी हुनुपर्ने रहेछ है। ताकि तपाईँ मेरो जीवनमा है आज हामीलाई शरीरको कुराहरू अथवा पुरानो मान्छेले के गर्छ तपाईँ मलाई पुरानै प्रकारले हिँडाउँछ नि त होइन र, हो कि भन्दा नयाँ मान्छेले के गर्छ तपाईँ मलाई नयाँ प्रकारले, हामी कुन प्रकारले हिँडिरहेका छौँ है, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। यदि हामी प्रभु भोजमा आएका छौँ भने हामी नयाँ मान्छे चाहिँ के हुनुपर्छ, हामी हिँड्नुपर्छ है। यो हिँडाइ तपाईँ मेरो जीवनमा हुनुपर्छ, परिवर्तन हामीमा हुनुपर्छ है। अनि जब हामी नयाँ मान्छे जस्तो हिँड्यौँ भने अनि के हुन्छ अरे, हामी चाहिँ तयार पारेको के हुन्छ, हामी दुलही हुन्छ। एकअर्कालाई के गर्ने अरे, क्षमा गर्ने अरे, दयालु हुने अरे, कोमल मनको हुने अरे, कुवचन नबोल्ने होइन हो, अनि के अरे शोकित नपार्ने है, तितोपना, क्रोध, रिस, कलह, निन्दा, वैरभाव केही नराख्ने, त्यो के हो नयाँ मान्छे। तर हामीमा चाहिँ रिस छ, तितोपना छ, क्रोध छ, कलह छ, निन्दा छ, वैरभाव छ, होइन, कुवचनहरू छ, रिसहरू छन्, यहाँ माथि पनि बताएको सबै कुराहरू झुट कुराहरू छन् भने तपाईँ मेरो जीवन के छ अरे? पुरानो मान्छे जस्तै छ अझै पनि है। यस कारण त्यो पुरानो मान्छेको स्वभाव लिएर हामी के गर्न सक्दैनौँ? हिँड्नु सक्दैनौँ र प्रभु भोजदेखि हामी के गर्न सक्दैनौँ? भाग लिन सक्दैनौँ। यस कारण हामी चाहिँ नयाँ मान्छे जस्तो हामी के हुनुपर्छ? हिँड्नुपर्छ भनेर यहाँ बताएको। यस कारणले गर्दा आज दुलही पनि के हुनुपर्छ? नयाँ मान्छे चाहिँ हिँड्नुपर्छ। अस्ति मैले भन्दैन, दुलही भएर बिहा गरेर आइसकेपछि आफ्नो घरमा चाहिँ हाफ प्यान्ट लाएर हिँडे पनि होइन, जे लाएर हिँडे पनि बिहा गरेर आइसक्यो घर आएपछि के गर्छ? त्यो प्रकारले हिँड्नु सक्दैन, अब हिँड्नु पाउँदैन पनि है। त्यहाँ त लामो लामो लुगा लगाएर होइन, अघि भाइले भनेर बिहानै बिहानै उठेर है सबै कुरा के हेर्नुपर्छ? हेर्नुपर्छ। म यसो गर्छु भनेर उसले चाहिँ अठोट गरेर मात्रै बिहा गर्छ, नै त भने उसले के गर्दैन? बिहा गर्दैन। हो किन भन्दा उसलाई थाहा हुन्छ मैले बिहा गरेपछि यसो गर्नुपर्छ, म यो गर्न सक्छु भनेपछि उसले के गर्छ? ओके भन्छ, नै त गर्दैन है। यस कारणले गर्दा हामी नयाँ मान्छे हामी के हुनुपर्छ? भएर हिँड्नुपर्छ है। अनि मात्र हामी के हुन सक्छौँ? प्रभु भोजदेखि भाग लिन सक्छौँ। अनि तेस्रो, चौथो, पाँचौँ कुरा चाहिँ यहाँ इम्पोर्टेन्ट कुरा के रहेछ? प्रेममा हामी हिँड्नुपर्छ है। प्रेममा हामीले के हिँड्नुपर्छ नि त हो। प्रेम यस्तो कुरा हो, श्रेष्ठ गीतले भन्छ नि है, प्रेमले नै के गर्छ अरे? आउनुहोस् त श्रेष्ठ गीतमा, हजुर धेरै कुरा लेख्दै पढ्दैन, त्यसको बारेमा हामी थोरै मात्रै हेर्छौँ। श्रेष्ठ गीतको अन्तिम अध्यायमा होला हौ,
श्रेष्ठ गीत 8:7 पद।
हजुर 8:7 पढ्नुहोस् त।
प्रेमलाई धेरै धेरै पानीले पनि निभाउन सक्दैन, न त बाढहरूले नै त्यसलाई डुबाउन सक्छ। मानिसले प्रेमका निम्ति आफ्नो घरको सारा सम्पत्ति दिइहाले तापनि त्यो बिल्कुलै तुच्छ ठानिनेछ।
हेर्नुहोस् त हो, प्रेमलाई धेरै धेरै पानीले पनि के गर्नु सक्दैन अरे?
निभाउन।
निभाउन सक्दैन हो, न त बाढहरूले पनि त्यसलाई डुबाउन सक्छ। मानिसले प्रेमका निम्ति आफ्नो घरको सारा सम्पत्ति दिइहाले तापनि त्यो बिल्कुलै के हुन्छ अरे? तुच्छ ठानिनेछ, कम हुन्छ अरे हो। अनि यहाँ 6 पद पनि पढ्नुहोस् त, अलिक बुझ्नुहोस् यहाँ।
मलाई एउटा मोहर छाप झैँ आफ्नो हृदयमाथि लगाउनुहोस्,
त्यही।
एउटा मोहर छाप झैँ आफ्नो पाखुरामाथि लगाउनुहोस्, किनकि प्रेम मृत्यु जत्तिकै बलवान हुन्छ, डाहा चिहान झैँ कठोर हुन्छ। त्यसका ज्वालाहरू आगोको ज्वालाहरू हुन्, यहाँको ज्वाला हुन्।
हेर्नु त, प्रेम त के हुन्छ अरे? मृत्युभन्दा नि बलवान हुन्छ अरे क्या, होइन हो। प्रेम गर्ने मान्छेले मृत्युलाई पनि के गर्छ? जित्छ। प्रभु येशू ख्रीष्टले तपाईँ मलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँ मृत्युमा के भयो? जानुभयो है। तर आज हाम्रो संसारको यहाँको प्रेममा चाहिँ के गर्छ? कन्डिसनल हुन्छन् होइन हो। हामीले चाहिँ हामीलाई प्रेम गऱ्यो भने हामी प्रेम गर्छौँ, हामीलाई प्रेम गरेन भने हामी के गर्छौँ? खल्लीबल्ली गरिदिन्छौँ, हो कि होइन? पति पत्नीको प्रेम पनि के हुन्छ अरे भन्नुहोस् त? कन्डिसनल हुन्छ है। पतिले भनेको मान्यो, पतिले भनेको जस्तो गऱ्यो भने श्रीमती खुसी, श्रीमानले भनेको मानेन भने अब त्यो झगडा पनि सुरु हुन्छ, सबै कुरा सुरु हुन्छ होइन। श्रीमती पनि त्यस्तो, श्रीमानले भनेको मान्यो भने श्रीमान खुसी, श्रीमतीले भनेको मानेन भने के गर्छ? त्यहाँ दुखी। त्यो प्रेमलाई चाहिँ यहाँ बदल्न खोजेको होइन, तर यो प्रेम चाहिँ के अरे? मृत्युभन्दा नि के हुन्छ अरे? बलवान हुनुपर्छ। तपाईँ र मेरो प्रेम चाहिँ के छ? मृत्युसम्मै हुनुपर्ने। हाम्रो मृत्यु जाँदा पनि हामीले के हुन्छ? प्रेम गर्नु पऱ्यो है। यस कारण बाइबल भन्छ नि, यदि हामीले एकअर्कालाई प्रेम गर्न सकेन भने हामी चाहिँ के हत्यारा हुन्छ अरे होइन। प्रेम गर्न नसक्ने मान्छे के हो? हत्यारा भन्छ है। यस कारण तपाईँ र मलाई चाहिँ ख्रीष्टले त्यो प्रेम सिकाउनु भएको छ, जुन प्रेम के अरे? मृत्युभन्दा नि के छ? बलवान छ। त्यो प्रेम कस्तो छ अरे? धेरै पानीले पनि के हुन सक्दैन त्यसलाई निभाउन। यस्तो जलिरहेको प्रेम अरे है। आज हामी ख्रीष्टमा जुन प्रकारले हामीले ख्रीष्टलाई प्रेम गरेका छौँ है, त्यो प्रेममा चाहिँ हामी जलिरहेका छौँ, उम्लिरहेका छौँ भने नि संसाररूपी बाढहरू आउँछ, संसाररूपी पानी आउँछ, प्रभुको सेवालाई रोक्न खोज्छ, सेवा नजान भन्न खोज्छ होइन। त्यो कुरालाई के गर्छ? निभाउन सक्दैन। यस कारण बाइबल भन्छ नि, ख्रीष्टको प्रेमले म के भएको छ अरे? विवश पारेको छ। प्रभुको सेवा गर्नलाई हामी विवश पारेको छ होइन। प्रभुको सेवा गर्नको लागि परमेश्वरले हामीलाई त्यो प्रेम देखाउनु भएको छ, जुन प्रेमको अगाडि कुनै पनि कुराहरू पुरै धन सम्पत्ति दिए पनि के हुन्छ अरे? त्यो तुच्छ ठानिनेछ। हेर्नुहोस् त, त्यो प्रेम परमेश्वर तर मलाई सिकाउनु भएको छ। त्यो प्रेममा हिँड भनेर परमेश्वर तर मलाई के हुनुभएको? बताउनु भएको। त्यही प्रेमको प्रमाण नै प्रभुले यहाँ आफ्नो शरीर र रगत तपाईँ मलाई दिनुभएको है। तपाईँ र म चाहिँ असल व्यक्ति भएर होइन नि त, तपाईँ र म चाहिँ राम्रो व्यक्ति भएर होइन, तर हामी त के छ, बाइबलले रोमी 5 अध्यायमा बताएको छ, हामी कमजोर थियौँ अरे, हामी पापी थियौँ, हामी के थियौँ अरे? उहाँको शत्रु थियौँ। त्यस्तो शत्रुको लागि प्रेम गर्ने प्रभु, जसले चाहिँ त्यो प्रेम गरेर आफ्नो मृत्युलाई पनि के अरे अँगाल्नु भयो, खुसी साथ अँगाल्नु भयो है। आज तपाईँ र मेरो जीवनमा यो प्रेम चाहिँ परमेश्वरले चाहनुभएको छ है। तर आज हामी अघि के अरे फ्याटको बारेमा होइन, बोसोको बारेमा भनिरहेको थियो, सुनिरहेको थियो होइन।
बोसो
बोसो परमेश्वरले चाहिँ नखानु भनेर किन भनेको थाहा छ तपाईँलाई?
जलाउनुको निम्ति
जलाउनको भनेर भइहाल्यो। अर्को के अरे बोसो बेसी खायो भने के हुन्छ तपाईँ मलाई? अन्त कहाँ गएर डायरिया हुन्छ भने? बोसो बेसी खाने मान्छे के हुन्छ? के अरे कोलेस्ट्रोल हुन्छ होइन, प्रेसर हाई हुन्छ होइन।
कोलेस्ट्रोल,
हो, अर्को के हुन्छ अरे भाइ? हाम्रो भाइलाई थाहा होला, हाम्रो भाइ चाहिँ ज्ञानी हुन्छ यस्तो कुरामा होइन। हो, कोलेस्ट्रोल, सुगर, प्रेसर सबै हुन्छ, ग्यास्ट्रिक हुन्छ होइन, पत्तै पर्दैन।
ग्यास्ट्रिक हुन्छ, पत्तै पत्दैन,
यहाँ अघि पनि हेर्दा के अरे कलेजोको माथिको के अरे जाली होइन, त्यसलाई फ्याटी लिभर भन्छ होइन, आजकल चाहिँ फ्याटी लिभर भन्छ होइन त। अब त्यो सबै कुराहरू परमेश्वरले नखाऊ भनेर भनेको कारणले गर्दा मान्छेले अझै फेरि के हुन्छ, त्यही खोजी खोजी खाइरहेको हुन्छ होइन। त्यो खाएको कारणले गर्दा के हुन्छ हाम्रो जीवनमा, जब हामी मोटो भएपछि के हुन्छ भन्नु त,
सुगर, प्रेसर,
सुगर प्रेसर सबै लागिसकेपछि अर्को प्रेसर भइहालेपछि के हुन्छ, रिसा भइहाल्छ हामी होइन। त्यो पुरै पसिना चुहिन्छ, यस्तरी चुहिन्छ नि त, हो किन है? त्यो केले गर्दा? बोसोले गर्दा। बोसो लाग्यो भन्छ होइन, ए यसलाई बोसो चढ्यो भन्छ नि कति मान्छेले है। इन्डियाले चाहिँ चर्पी चर्पी भन्छ होइन, हो कि भन्दा? हो, किन यो कुरा भइरहेको छ भन्दा चाहिँ तपाईँ र मैले चाहिँ त्यो नयाँ मान्छे जस्तो हामी हिँड्न सकेको छैनौँ, प्रेममा हामी हिँड्न सकेको छैनौँ। त्यही पुरानो कुरालाई हामीले के गर्छौँ, लिएर हिँडिरहेको कारणले गर्दा हाम्रो जीवनमा चाहिँ त्यो रोगले कहिले पनि छोड्दैन हामीलाई है, अटोमेटिक है। अरूलाई के कुरा गर्नु, म आफै मुख बार्न सक्दिनँ होइन, किनभने हाम्रो त्यो बानी परिसकेको छ क्या खानालाई। मैले मुख बार्ने भनेको सुगर भएर मुख बार्ने त के अरे आलु मात्रै है, आलुले के सुगर बढाउनु जस्तो लाग्छ क्या होइन, बढाउनु अरू चिज खाएर बढाउनु भनेर हो। किनभने तपाईँ मेरो जीवनमा चाहिँ हामीले त्यो पुरानो कुरालाई छोड्न नसकेको कारणले गर्दा है, त्यो पुरानो मान्छेलाई छोड्न नसकेको कारणले गर्दा हामी त्यो प्रभु ख्रीष्टको प्रेममा है हामी चाहिँ बढ्नु नसकेको कारणले सांसारिक कुरामा प्रेम भयो नि त त्यो होइन है। इजरायलीहरू चाहिँ कनान देशमा दुध र मह बग्ने देशमा तँलाई लान्छु भनेर प्रभुले भन्नुभयो। उनीहरूको याद त कहाँ गर्छ अरे?
प्याजमा
प्याज गरे, लसुन गरे, खरबुजा गरे, अनि के अरे त्यस्तो कुरा पो गइरहेको साथीहरूको।
लसुन
हेर्नुहोस् त, दुध र मह बग्ने देश कस्तो खतरा होइन, उनीहरू त प्याज गरे, गनाउने कुराहरू क्या, लसुन होइन, गनाउने कुरा हो किन भन्दा हो, त्यस्तो कुरा पो उसले के याद गरिरहेको थियो। हाम्रो त्यस्तै प्रकारको। यस कारणले गर्दा है तपाईँ मेरो जीवनमा के हुनुपर्छ अरे, एउटा नयाँ हामी परिवर्तित, त्यो पुरानो कुरालाई हामी बिर्सदै बिर्सदै जानुपर्छ। अनि त्यो प्रेम परमेश्वर तपाईँ मलाई दिनुभएको छ, त्यो प्रेमको कारणले गर्दा जब हामी प्रभु प्रेममा हामी आयौँ भने त्यो कुरालाई हामी के गर्छौँ, फिका ठान्दै जान्छौँ है। त्यो कुरालाई हामी बिर्सन सक्छौँ, तर हामी प्रभुको प्रेममा हामी आउन सकेन भने त्यो कुराले हामीलाई के गर्छ, जितेर जान्छ है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है आज प्रभु भोजबाट भाग लिनुभन्दा अगाडि प्रभुले चाहिँ हामीलाई के भन्नु अरे, एउटा प्रेममा हिँड्नु भन्नुभएको छ। हामीले एकअर्कालाई प्रेम गर्न सक्नुपर्छ है, एकअर्कालाई हामी क्षमा गर्न सक्नुपर्छ भन्छ होइन। प्रेम गर्नु भनेको नै क्षमा गर्नु रहेछ क्या। एकअर्कालाई हामीले क्षमा गर्न सक्यौँ भने हामी के गर्छौँ, प्रेम गर्न सक्छौँ। नयाँ मान्छेको उदाहरण त्यो है। अर्को के भन्छ अरे, ज्योति भनेको अस्ति हामी हेरेका थियौँ ज्योति है। ज्योतिले के गर्छ, उज्यालो दिन्छ।
उज्यालो दिन्छ।
आफू त चम्के चम्के अरूलाई पनि के गर्छ, बाटो देखाउन सक्छ, मार्गदर्शक गर्न सक्छ है। ज्योतिले के गर्छ, किराहरू पनि मार्न सक्छ होइन। अब गाउँघरमा खेती सुकाउँछ नि होइन, हो कि त, धानहरू मकैहरू किन सुकाउँछ त्यो किराले खाएर होइन। जब घाम पर्छ त्यो किराहरू के गर्छ, मर्छ। सबभन्दा बेसी त्यो के अरे मुसुरीलाई चलाउँछ होइन हामी हो। मुसुरी चाहिँ सेम मुसुरी जस्तै हुँदो रहेछ त्यो किरा, देख्दै देख्दैन है। जब हामी घाममा निकालिदिन्छौँ, ज्योतिमा निकाल्छौँ, त्यो के गर्छ, किराहरू पुरा तछाड मछाड गर्दै भाग्न थाल्छ है। किन भन्दा चाहिँ ज्योति पऱ्यो नि त। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि ज्योति हुनु चाहिँ के छ, आवश्यकता छ। त्यो दुई कुराले तपाईँ मेरो असल काम चाहिँ के छ, अरूले देख्नुपर्छ नि ज्योति भएपछि होइन। यस कारण यो कुरा हामी धेरै जाँदैनौँ है। हामी ज्योतिमा प्रकाशमा हुनुपर्छ। भनेर प्रकाशमा हामी कहिले छौँ भनेर सोद्धाखेरि पहिले यूहन्ना 1 अध्यायको 7 पदले भन्छ, तपाईँ र म चाहिँ के छ अरे, ज्योतिमा छौँ भने एकाअर्कासँग हाम्रो के हुन्छ, सङ्गति हुन्छ। अनि येशू ख्रीष्टको रगतले हाम्रो पापहरूलाई के गर्छ अरे, शुद्ध पार्छ।
शुद्ध पार्छ,
यस कारण ज्योतिमा हुनुको मुख्य कारण भनेको हामी के अरे, सङ्गतिमा रहनेहरूलाई चाहिँ ज्योतिमा छ भनेर चाहिँ के हुन्छ, थाहा हुन्छ। जब हामी सङ्गतिमा छैन भने चाहिँ के छ, अन्धकारमा भएको कुरालाई त्यसले के छ, देखाउने गर्छ। यस कारणले गर्दा यो हामी ज्योतिमा अथवा सङ्गतिमा हामी निरन्तर राख्नुपर्छ। अब बुद्धिमा हिँड्न अरे होइन है, बुद्धिमा हिँड्नुपर्छ हामी है। हामी ज्ञानी मान्छेहरू परमेश्वरले हुन त परमेश्वरले हामीलाई मूर्ख मान्छे चुन्नु भएको है, तर मूर्ख मान्छे चुनेर प्रभुले के गर्नुभयो, हामीलाई ज्ञानी बुद्धिमानी बनाउनु भयो है।
बुद्धिमान
संसारको मान्छे जस्तै भएर बसेको प्रभु चाहनुहुन्न है। संसारको मान्छे कस्तो हुन्छ भने त यस्तो चुरोट तान्छ होइन, होइन यहाँ के लेखेको हुन्छ भन्नु त? चुरोटको बेडीमै लेखेको हुन्छ, चुरोटकै लेखेको हुन्छ क्या, के लेखेको हुन्छ भन्नु त?
हानिकारक स्वास्थ्यका
स्वास्थ्यको लागि
धुम्रपान स्वास्थ्यको लागि हानिकारक गरेर। ल हेर्नुहोस् त, हैन, कस्तो मान्छेहरू होइन, यहाँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक भनेर देखिदेखि त्यही पढेर के अरे त्यही चुसिरहेको हुन्छ। हो, बुद्धिमानी भयो?
भएन, मूर्ख
भएन, मूर्ख भयो है। अब के छ, रक्सी खाएर धन सम्पत्ति गयो गयो, उसको है, उसको हालत पनि बेकार हुन्छ, उसको स्वास्थ्य जान्छ, सबै कुरा थाहा हुँदा हुँदा पनि के छ अरे खानु छोड्दै छोड्दैन। बुद्धिमानी भयो?
भएन,
भएन है। अब हामी के बुझ्दा यो कुराले गर्दाखेरि यो बहिनी यो भाइ के गर्दछ, रिसाउँछ भनेपछि त्यही कुरा गऱ्यो भने के हुन्छ?
रिसाउँछ,
बुद्धिमानी भयो? बुद्धिमानी भएन नि है। यस कारण तपाईँ मेरो जीवनमा बुद्धिमानी हामी हुनुपर्छ है। तपाईँ मेरो रिस भन्ने कुरा ठाउँमा छ, रिसा त मान्छे हुन्छै हुन्छ, त्यो पुरानो मान्छे छँदै छैन किन रिस भनेको पुरानो मान्छे, हामी नयाँ मान्छे जस्तो हिँड्नुपर्छ है। तर हामीले त्यो बुद्धि दिएको छ नि, रिस गर्ने ठाउँ पनि हुन्छ कति ठाउँमा होइन, हो कि त? हामी कतिपल्ट आफ्नो श्रीमतीप्रति आफ्नो छोराछोरीप्रति रिस गर्छौँ, कुटी पठाउँछौँ, तर के छ त्यो असल कुराको लागि हुन्छ नि, जतिखेर त्यसरी रिस पनि भएन नि है। त्यसलाई बुद्धिमान भनेको नि त है। छोराछोरीलाई चाहिँ कतिखेर कराउनु पर्ने होइन, कतिखेर चाहिँ होइन कुट्नु पर्ने है, कतिखेर उनीहरूसँग रिसाउनु पर्ने, त्यो सबै हामी बुद्धिमान भएर थाहा पाउनुपर्छ होइन। तर हामीले के गर्छ अरे, गधा भनेर लात्ती हान्नु पठाइन्छ छोराछोरीलाई होइन। गधा भनेको चाहिँ हामी विश्वासले भन्नु हुँदैन, विश्वासले गधा भनेर आफ्नो नानीहरूलाई कसैलाई पनि भन्नु हुँदैन। गधा त पशु हो नि त होइन, आफ्नै छोरालाई गधा हुन्छ, आफू के भयो अन्त होइन।
बाउ।
छोरा छोरा चाहिँ गधा गरे, कुकुर गरे होइन, गोरु गरे, अनि आफू चाहिँ के फेरि अन्त होइन। हामी आफू आफूलाई के गर्छ, गाली गरिरहेका हुन्छ हो। अनि त्यो बुद्धिमानी त आएन है। तर हामीले के गर्छ, असल प्रकारले के कुरा गर्दा चाहिँ ठिक बाटोमा हिँड्छ, के कुराले गर्दा है मेरा छोराछोरी मेरा आफ्नाहरू चाहिँ के हुन्छन्, राम्रा हुन्छन्, ती कुरा हामी बुद्धिमानी साथ हिँड्नुपर्छ भनेर यहाँ बताएको छ। यहाँ धेरै कुराहरू बताएको छ, हामी त्यो सबै कुरा हेर्दैन, समय सकियो। यस कारणले गर्दा प्रभु येशू ख्रीष्टको दुलही हामी पत्नीहरू भएको कारणले गर्दा हामी के गर्नुपर्ने रहेछ अरे, आफैलाई के गर्नुपर्छ, तयार पार्नुपर्छ।
तयार
कसरी तयार पार्ने भन्दा चाहिँ के अरे,
प्रेममा, आज्ञा पालनमा,
एकतामा अनि के अरे नयाँ मान्छे जस्तै हिँडेर, अनि के अरे प्रेममा अनि ज्योतिमा र अनि बुद्धिमा हिँडेर हामी के गर्नुपर्छ, आफूलाई तयार पार्नुपर्छ है।
ज्योतिमा, बुद्धिमानमा।
जब हामी यो कुरामा हिँड्छौँ, हिँडिरहेका छौँ भने हामी के गर्न सक्छौँ, आज हामी तयार भएको, प्रभुको विवाहको लागि तयार भएको हामी के गर्छौँ, भन्न सक्छौँ। यस कारण प्रभुले तपाईँ मलाई यहाँ तयारीको लागि ल्याउनु भएको हो। यस कारण हामी जाँचौँ, आफूलाई जाँचौँ, आफूलाई तयार पाएपछि हामी भाग लियौँ। यदि हामी आफूलाई तयार पाउँदैनौँ है, आज यी कुराहरूदेखि हाम्रो जीवनमा छैन भने हामी पश्चाताप गरौँ है, परमेश्वर प्रतिज्ञा गरौँ है, अबदेखि उसो म के गर्छु, नयाँ मान्छे जस्तै हिँड्छु, एकतामा हिँड्छु है, प्रेममा हिँड्छु होइन, ज्योतिमा हिँड्छु, बुद्धिमा भएर हिँड्छु भनेर हामी के गर्नुपर्छ, प्रण गरेर प्रभुदेखि हामी के गर्न सक्छौँ, भाग लिन सक्छौँ। सो प्रभुले तर मलाई साथ दिनु सबैजनालाई प्रेम जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।